नमस्कार साथीहरू, आज म तपाईहरूलाई भागवत गीतामा के सन्देश रहेको छ भनी एकदमै सरल र छोटो तरिकाले बताउन गइरहेको छु। भागवत गीतामा 18वटा अध्यायहरू रहेको छ र आज म तपाईहरूलाई प्रत्येक अध्यायको नाम र त्यस अध्यायभित्र के सन्देश लुकेर रहेको छ भनी छोटकरीमा भन्ने कोसिस गर्नेछु। पहिलो अध्यायको नाम रहेको छ कुरुक्षेत्रको युद्धभूमिमा सैनिकहरूको निरीक्षण। यस अध्यायमा यो कुरा बताइएको छ कि महाभारतको शक्तिशाली योद्धा अर्जुन आफ्नो विपक्षमा आफ्नै हजुरबा, गुरुहरू, दाजुहरू र आफ्नै घनिष्ठ आफन्तहरू उभिएको देख्दा शोकाकुल हुन पुग्दछन् र आफ्नो शक्ति गुमाउँदछन् र उनी मोहग्रस्त हुन पुग्दछन् र अन्त्यमा युद्ध नगर्ने सङ्कल्प गर्दछन्। दोस्रो अध्यायको नाम रहेको छ गीताको सार संक्षेप। महायोद्धा अर्जुन के गर्दा ठिक हुन्छ र के गर्दा बेठिक हुन्छ भनी छुट्याउन सक्दैनन्। त्यसपछि सत्य के हो भनी जान्नको लागि भगवान कृष्णलाई गुरुको रूपमा स्वीकार गर्दछन् र भगवान कृष्णले उपदेश दिँदै भन्नुहुन्छ, हाम्रो शरीर नाशवान भए पनि आत्मा अविनाशी छ। हामी भनेकै आत्मा हौँ। न त आत्मालाई कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले नै भिजाउन सकिन्छ, न त यसलाई हावाद्वारा नै सुकाउन सकिन्छ। जसरी पुरानो वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गरिन्छ, त्यसै गरी आत्माले पुरानो र काम नलाग्ने शरीर त्यागेर नयाँ शरीर धारण गर्दछ। तिमी एउटा क्षत्रिय भएको नाताले क्षत्रियले गर्नुपर्ने विशिष्ट कार्यहरूलाई विचार गरेर धर्मको लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य हुने छैन भनी भगवान कृष्णले अर्जुनलाई उपदेश दिनुहुन्छ। तेस्रो अध्यायको नाम रहेको छ कर्मयोग। योगको अर्थ हुन जान्छ भगवानसँग छुटेको हाम्रो शाश्वत सम्बन्ध पुनर्स्थापित गर्नु र कर्मको अर्थ हुन्छ काम। यस भौतिक संसारमा हामी कुनै न कुनै कर्ममा संलग्न हुनु पर्दछ, तर तिनै कर्मले मानिसलाई संसारबाट मुक्त बनाउँदछ र बन्धनमा पनि पार्दछ। परमेश्वरको प्रसन्नताको लागि निष्काम भाव अर्थात् जुनसुकै कार्यको केन्द्रबिन्दु भगवानमा राखेर कर्म गर्नाले मानिस कर्मको नियमबाट मुक्त हुन सक्दछ र आत्मा र परमात्मा सम्बन्धी दिव्य ज्ञान प्राप्त गर्न सक्दछ। भागवत गीताको तेस्रो अध्यायको कर्मयोगको निचोड यही रहेको छ। चौथो अध्यायको नाम रहेको छ दिव्य ज्ञान। यस अध्यायमा भगवान श्रीकृष्णले गीताको प्राचीन इतिहास, भौतिक जगतमा उहाँको बारम्बार अवतारको उद्देश्य र महत्त्व र स्वरूप सिद्ध गुरुको समीपमा जानुपर्ने आवश्यकताबारे व्याख्या गर्नुहुन्छ। पाँचौं अध्यायको नाम रहेको छ कर्मयोग, कृष्ण भावनामय कर्म। यस अध्यायमा भगवानले यो कुरा व्याख्या गर्नुहुन्छ कि बुद्धिमान मानिसहरू दिव्य ज्ञानले शुद्ध भएर बाहिरी रूपमा सबै काम गरे जस्तो देखिए पनि आन्तरिक रूपमा ती कर्मको फलहरू परित्याग गर्दछन्, अर्थात् ती कर्मको फलहरू भगवानलाई समर्पित गर्दछन्। यसो गर्दा उनीहरू शान्ति, अनासक्ति, सहिष्णुता, आध्यात्मिक दृष्टि र आनन्द प्राप्त गर्दछन्। छैटौं अध्यायको नाम रहेको छ ध्यान योग। यस अध्यायमा भगवानले अष्टाङ्ग योग पद्धतिलाई मन र इन्द्रियहरू वशमा राख्ने र हृदयवासी परमात्मामा ध्यान केन्द्रित गराउने साधनाको रूपमा वर्णन गर्नुभएको छ। यसको परिणाम भनेको समाधि वा ब्रह्मचेतना हो। सातौं अध्यायको नाम रहेको छ परम ज्ञान। भगवान कृष्ण परम सत्य हुनुहुन्छ, कारणहरूका पनि कारण हुनुहुन्छ, भौतिक र आध्यात्मिक हरेक वस्तुका धारक शक्ति हुनुहुन्छ। महात्माहरू भक्तिपूर्वक उहाँको शरणमा पर्दछन् भने अपवित्र आत्माहरू मनलाई अन्य वस्तुतिर लगाउँदछन्। आठौं अध्यायको नाम रहेको छ भगवत प्राप्ति। जीवनभरि नै भक्तिपूर्वक भगवान श्रीकृष्णलाई स्मरण गर्नाले, अझ विशेष गरी मृत्युको समयमा उहाँको स्मरण गर्नाले मानिस भौतिक जगतभन्दा पर रहेको उहाँको परमधाम प्राप्त गर्न सक्दछ। नौौं अध्यायको नाम रहेको छ परम गोपनीय ज्ञान। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ। जीवात्माको उहाँसँग नित्य सम्बन्ध रहेको छ। शुद्ध भक्ति जगाएर मानिस कृष्णको आध्यात्मिक धाममा फर्किन सक्दछ। अध्याय 10 को नाम रहेको छ भगवानको ऐश्वर्य। यस अध्यायमा भगवान श्रीकृष्ण अर्जुनलाई उपदेश दिँदै भन्नुहुन्छ, सम्पूर्ण आध्यात्मिक र भौतिक जगतको उत्पत्तिको स्रोत म नै हुँ। हरेक वस्तु मबाट नै उत्पन्न हुन्छन्। यो कुरा बुझेका बुद्धिमान जनहरू पुरा हृदय लगाएर मेरै भक्तिमा संलग्न हुन्छन् र मेरै पूजा गर्दछन्। 11औं अध्यायको नाम रहेको छ विराट स्वरूप। यस अध्यायमा अर्जुन भगवान श्रीकृष्णको विराट स्वरूप हेर्ने इच्छा प्रकट गर्नुहुन्छ र भगवान श्रीकृष्णले अर्जुनलाई दिव्य दृष्टि प्रदान गर्नुहुन्छ र आफ्नो अद्भुत र असीम स्वरूप प्रकट गर्नुहुन्छ र भन्नुहुन्छ, मेरो सर्व आकर्षक मानवीय रूप नै ईश्वरको मौलिक रूप हो। शुद्ध भक्तिद्वारा मात्र मानिसले यो रूपलाई देख्न सक्दछ।
12औं अध्यायको नाम रहेको छ भक्ति योग। यस अध्यायमा भगवान श्रीकृष्णले ज्ञान योग, ध्यान योग र कुनै पनि किसिमको तपस्या भन्दा कृष्णको शुद्ध प्रेम प्राप्त गर्ने सबभन्दा सजिलो र सर्वश्रेष्ठ साधन भक्ति योग हो भनी व्याख्या गर्नुभएको छ। 13औं अध्यायको नाम रहेको छ प्रकृति, पुरुष र चेतना। यस अध्यायमा भगवान श्रीकृष्णले बताउनु भएको छ कि शरीर, आत्मा तथा यी दुवैभन्दा पर रहेको परमात्माको भिन्नतालाई बुझेको मानिसले भौतिक जगतबाट मुक्ति पाउँदछन्। 14 अध्यायको नाम रहेको छ प्रकृतिका तीन गुण। सम्पूर्ण देहधारी जीवात्माहरू प्रकृतिका सत्व, रजो र तम यी तीन गुणहरूका अधीनमा छन्। यी गुणहरू के हुन्, यसले हामीमाथि कसरी काम गर्दछ, मानिसले यिनलाई कसरी पार गर्न सक्दछ र दिव्य अवस्थामा पुगेका व्यक्तिहरूको लक्षण के के हुन्, यी सबैको व्याख्या भगवान कृष्णले यहाँ गर्नुभएको छ।
You could become a great horseman
15 अध्यायको नाम रहेको छ पुरुषोत्तम योग।
and help free yourself and this world.
श्रीकृष्णलाई भगवान मान्नु र स्वयं आफूलाई भौतिक संसारका जन्जालहरूबाट अलग राख्नु नै वैदिक ज्ञानको परम लक्ष्य हो।
But only if you in prayer
16औं अध्यायको नाम रहेको छ दैवी तथा आसुरिक स्वभाव।
become sweet lovers.
शास्त्रीय नियमहरू पालना नगर्ने, मनोमानी ढङ्गले जीवन बिताउने आसुरिक स्वभावले युक्त भएका मानिसहरूले अधम योनि प्राप्त गर्दछन् र फेरि पनि भौतिक बन्धनमा पर्दछन्।
It is a naive man who does not think we are engaged in a fierce battle.
तर दैविक गुणहरूले युक्त भएका शास्त्रसम्मत नियमहरू जीवनयापन गर्ने मानिसहरूले भने क्रमशः आध्यात्मिक सिद्धि प्राप्त गर्दछन्।
For I see and hear brave foot soldiers
17 अध्यायको नाम रहेको छ श्रद्धाको प्रकार।
all around going
प्रकृतिका तीन गुणहरूबाट तीन प्रकारको श्रद्धा उत्पन्न हुन्छ। रजोगुण र तमोगुणबाट श्रद्धा गरेर सम्पन्न गरिएको कर्मबाट केवल अस्थायी किसिमको भौतिक फल मात्र प्राप्त हुन्छ।
and falling on the ground in excruciating pain.
तर शास्त्रीय आदेशको अनुसरण गर्दै सत्वगुणमा रहेर सम्पन्न गरिएको कर्मले हृदयलाई शुद्ध बनाउँदछ र
You could become a victorious horseman
भगवान कृष्णप्रति शुद्ध श्रद्धा र भक्ति उत्पन्न गराउँदछ।
and carry your heart through this world like the life-giving sun.
अन्तिम तथा 18औं अध्यायको नाम रहेको छ उपसंहार, सन्यासको पूर्णता। कृष्ण मानवीय चेतना र क्रियाकलापमा पर्ने प्रकृतिका गुणहरूको प्रभाव र त्यागको अर्थ बताउनुहुन्छ।
Though only
उहाँले ब्रह्मको अनुभूति, भागवत गीताको महिमा र भागवत गीताको अन्तिमको निष्कर्ष व्याख्या गर्नुहुन्छ।
you and the Great Spirit
धर्मको सर्वश्रेष्ठ मार्ग र तथा अन्तिम निष्कर्ष भगवान श्रीकृष्णको शरणमा जानु हो।
become sweet lovers.
यसले मानिसलाई समस्त पापहरूबाट मुक्त गराउँदछ, व्यक्तिलाई पूर्णतया प्रबुद्ध बनाउँदछ र कृष्णको शाश्वत आध्यात्मिक धाममा फर्किन सामर्थ्य बनाउँदछ। आजलाई विषयवस्तु यति नै। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानल खोजि ज्ञानकोलाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। हरे कृष्ण।